किनभने माथिबाट गर्न आउँदा ओर्दा ढिलो हुन्छ क्या। यो चाहिँ नम्बर कति हो? 511
53815 815 815
815। किन भन्दा वहाँबाट आएर गर्दा त ढिलो हुन्छ।
अब के छ त्यो प्रोसेस
हो, उहाँले उहाँको कार्यालयले 14वटा रहेछ कि चितवनको अहिले। मेरोमा 6वटा छ।
प्रपोज
14 माडीहरू पनि रहेछ। मेरो नि विशाल हरि ढकालको छ। नमस्कार हजुर, मैले चितवनको तपाईँको कार्यालयको इन्जिनियर साहबसँगै छु अहिले म। अनि यो मेरो निर्वाचन क्षेत्रमा यो आर्थिक वर्षको यो पुलको योजनाहरू छ नि सर, त्यसको डिपिआर चाहिँ माथि विभागले गर्ने कि भन्ने भारा छ, त्यसले ढिलो हुन्छ कि भन्ने तर्कहरू पनि निक्ल्यो यहाँ माथिबाट गर्न है। त्यसलाई चाहिँ तलकै कार्यालयमा दिएर डिपिआरहरू सुरु गरेर टेन्डरको प्रक्रियामा गइहाल्नको लागि त्यो सल्लाह गरेर यहाँको चितवनको कार्यालयलाई चाहिँ आज भोलिमै एउटा ठोस निर्णय चाहिँ दिइदिनु पऱ्यो है सर। किनभने काम मलाई के छ मेरो हुटुटी भने र आउने बजेट कार्यान्वयन नहुनेको त्यो दुष्चक्रबाट बाहिर निक्लिनु मन छ होइन। छ खट्या छौँ आज हामी बिदाको दिन भए पनि तपाईँको कार्यालयको इन्जिनियर साहबहरू सबै हामी फिल्डमै छौँ, यो सबै ठाउँमै छौँ। यसलाई तल एक दुई दिनमै डिसिजन दिनु होला है त। हस् हस्, यहाँले गर्छ। यसको टेन्डर असोजको पहिलो हप्ता हुनु पऱ्यो। त्यो मैले मात्रै सुने होइन, सबैले सुन्नु भएको छ, तपाईँबाट आउने म त उहाँलाई, उहाँ त उहाँहरूलाई हो है। अब यस पछाडि खोज्ने बजेट लिएर आइदिए, बजेट आएको छ, यस पछाडि चाहिँ उहाँलाई हो। फेरि यहाँ स्थानीय नै हुनुहुन्छ सैनिकपुर उहाँ घर,
हजुर, सजिलो भइदियो आफ्नो चितवन।
उहाँको नम्बर राखिहाल्नुहोस्। अनि यसको शिलान्यास नै उहाँले नै गर्ने हो, मलाई गर्नु पर्दैन।
हाम्रो क्षेत्रको सांसद चाहिए।
उद्घाटन गर्ने नि उहीँ आउनु, हाम्रो क्षेत्र सांसद चाहियो।
अनि सर एउटा जटिल केस, एउटा सानो अर्को केस चाहिँ छ। जस्तो यो अब हाम्रो बाटो चाहिँ तपाईँको नम्बरीमा परेको छ।
तटबन्धन
अब जुन बाटो चाहिँ बाँसको झ्याङपट्टि पऱ्यो होइन।
1.5 मिटर उता सर।
अब त्यो पहिला हामीले जानकारी गराउँदा गराउँदै पूर्व सरकार र अब जनप्रतिनिधिहरूले अनदेखा गर्नुभयो र अनि त्यसपछि हाम्रो यहाँ खोला पनि छ सर, दर्ता गरेर खाइरहेको छ।
यहाँ वडाले गर्नुपर्छ यो काम, मैले
दर्ता गरेको हुनाले गर्दाखेरि अब त्यो खोलोको घर चाहिँ यता छ, अहिले व्यक्तिको जग्गाबाट चाहिँ खोलो बगिरहेको।
यो फेरि यो
रोडसँग
तपाईँहरूलाई यो धेरै ठाउँ दौडिएको छ। फेरि तल माथि लफडा त्यो इन्जिनियरलाई र विभागीय कार्यालयलाई तनाव दिने स्थानीयले नगर्ने पुल यहीँ हो है। फेरि एक मिटर पनि तलमाथि हुँदैन, सिधा यहाँको जनताको आवाज यो अहिलेदेखिको हो।
पुल यहीँ बन्ने, यहीँबाट सर्लक्क पानी सर्छ।
कति वर्ष भयो पुल?
ल दिदीबहिनीहरू सुन्नुहोस् है कुरो, पुल यहीँबाट हुनुपर्छ भन्ने कुरो भएको छ। यहाँ सुन्नुहोस् तपाईँहरूले कुरो, मान्यज्यूले बोलेको कुरो हो है।
ल डलबाटै ल भोट माग्न आउँदा पुल ल्याउँछु भनेको थियो, आहा यसपल्ट अब सुरु हुन्छ काम
कुकुरले टोक्ला सर त्यता फेरि
है।
होइन, टोक्दैन।
अनि यहीँबाट हुन्छ पुल।
पुल उता सर्दैन, यहीँ।